महानुभावहरू, हामी अहिले यतिखेर बसन्तपुरमा छौँ। बसन्तपुर निकै सुनसान अवस्थामा रहेको छ र सुनसान अवस्था यो देश नै, देश मात्र नभनौँ विश्वभर धेरै मुलुक, धेरै केन्द्रहरू पनि हामी भन्न सक्छौँ, धेरै राजधानी केन्द्र, विशेष गरी राजधानी केन्द्र लकडाउन अवस्थामा छ। नेपाल मात्र होइन, विश्वका धेरै राष्ट्रहरू अहिले शक्तिशाली राष्ट्रहरूदेखि लिएर सम्पूर्ण राष्ट्रहरू लकडाउनको अवस्थामा रहेको अवस्थामा हामी अहिले बसन्तपुरमा आइपुगेका छौँ। नेपाल स्थित यो चाहिँ बसन्तपुर। यसै क्रममा यो लकडाउनको अवस्थामा सुरक्षाकर्मीहरूले निकै सन्देश फैलाइरहेको छ। आवत जावतको लागि यहाँ एकअर्कामा बसेर गफगाफ गर्ने र एकअर्कामा आएर यस ठाउँमा बस्ने नेपाली मनहरूलाई भनौँ, विशेष गरी अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा घुमिरहेको अवस्थामा चाहिँ उहाँहरूले यसरी बस्नु हुँदैन, घरभित्र बस्नुपर्छ, घरभित्र बसेर हामीले कोरोनालाई नै भगाउनुपर्छ भन्ने सन्देश सुरक्षाकर्मीहरूले फैलाइरहेको अवस्थामा म सुरक्षाकर्मीसँगै कुराकानी गर्न गइरहेको छु। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
कोरोना भाइरसको कुराले पक्कै पनि मेरो मन सम्पूर्ण देश विदेश विश्व नै त्रसित भएको अवस्थामा यहाँहरूलाई चाहिँ यसरी दिनरात, अब तपाईँको विगतका दिनहरूमा चाहिँ यो सामान्य रूपमा हुँदाखेरि चाहिँ तपाईँले 8 घन्टा ड्युटी गर्नुभयो होला अथवा 10 घन्टा, अहिले तपाईँले दिनरात खटिरहनु भएको छ। तपाईँको पनि परिवार हुनुहुन्छ पक्कै पनि होइन, र तपाईँलाई चाहिँ कतिको डर लागिरहेको छ?
हजुर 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 छ। अब डर भनेको यस्तो हो कि के हामी घरभित्र भएर रोग भनेको जस्तो मलाई लागेको छ, जसलाई पनि लाग्न सक्छ रोग भनेको होइन।
हजुर,
जस्तो हामी घरभित्र बस्यो भने त्यो रोग भनेको त्यही घर फ्यामिली मात्रै रहन सक्छ भने बाहिरतिर हिँड्यो भने त्यो रोग भनेको संसार हामी एकजना दुईजना गरेर एज होल सबै सबै एरिया नै त्यो कोरोनाबाट ग्रसित हुनसक्छ। त्यही कारणले आफ्नो घर फ्यामिलीमा सुरक्षित भएर बस्नु र अरूलाई रोगबाट रोग सर्न नदिउँ भन्ने हाम्रो चाहना हो।
तपाईँ त फिल्डमा बसिरहनु भएको छ, यहाँ त विभिन्न किसिमका मान्छेहरू ओहोरदोहोर गर्ने, अब कतिपय मानिसहरू चाहिँ अटेर गरेर यहाँ बाहिर निस्किरहेको अवस्था छ। सरकारले चाहिँ घरभित्रै बस्नुहोस्, घरभित्र बसेर आफ्नो सुरक्षा अपनाउनुहोस्, आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोस्, तपाईँहरूलाई जे जे कुरा चाहिन्छ अति आवश्यक सामानहरू हामी घरमै पुर्याउँछौँ भनिरहेको अवस्थामा चाहिँ होइन, अब यो ओहोरदोहोर गर्दाखेरि कोसँग कोरोना लागेको छ भन्ने कुरा नै हामीले पहिलाउन सकिँदैन होइन। यस अवस्थामा तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन?
सकिँदैन।
बाहिरको मान्छे आवत जावत गरिरहेको छ, उहाँहरूसँगै तपाईँ लडिरहनु पर्ने अवस्था छ, अब विभिन्न कारणले कोरोना भाइरस सर्न सकिन्छ भन्ने कुराहरू पनि छ नि। यस अवस्थामा चाहिँ होइन यो जागिर भन्दा पनि मेरो जीवन चाहिँ ठुलो हो, यो जागिरले मलाई कस्तो अप्ठ्यारो पारिरहेको छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, फर्स्ट अफ अल लाइफ त फर्स्ट अफ अल हाम्रो लाइफ हो, तर पनि अब हामी देश र राष्ट्रको लागि केही गर्छु भनेर हामी यस फिल्डमा हामी खटेको कारणले गर्दाखेरि अब घरै बस्छु भन्ने पाइँदैन। आफ्नो घर परिवारलाई टाइम त दिनु मन लागेको हुन्छ, तर पनि अब देश र राष्ट्रलाई खटेपछि त्यही अनुसार हामी काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, त्यही अनुसार काम गर्छौँ।
तपाईँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, राष्ट्रसेवक हुनुहुन्छ, राष्ट्र बचाउनको निमित्त हामी सबैजना लाग्नुपर्छ भन्ने तपाईँको सन्देश रहेको छ होइन। अब तपाईँले यो बसन्तपुरमा विशेष गरी एकदमै भिडभाड हुने होइन, अब एकदमै रमाइलो ठाउँ, यो पर्यटकीय हिसाबले पनि रमाइलो ठाउँ छ, यो चाहिँ अहिले सुनसान छ, यत्तिकै सुनसान हुन्छ बिहानदेखि बेलुकासम्म। अस्ति विगत 10 गतेदेखि लकडाउनको अवस्था रहेको छ नि, अब 25 गतेसम्म लम्बिसकेको छ, आजको दिनसम्म आइपुग्दाखेरि यत्तिकै सुनसान भएको छ अथवा बिस्तारै बिस्तारै कम भएको हो त?
होइन, पहिलाको तुलनामा धेरै कम भएको छ। जुन हामीहरूले जो घरबाट नजिक गएर भित्रभित्र आफ्नो एरियामा गएर तपाईँहरू आफ्नो भित्र बस्नुहोस्, आफ्नो घर फ्यामिलीसँग सेफ्टी भएर बस्नुहोस् भनेर जुन हामीले सबैजनालाई अवेरनेस गरेको कारणले गर्दाखेरि पहिलाको तुलनामा धेरै कम हुनुभएको छ। यतातिर अहिले कमै हुनुभएको छ, त्यति आउनुभएको छैन।
हजुर, यहाँहरूले चाहिँ अब यो एरियामा जुन एरियामा आवतजावत गर्नुहुन्छ नि होइन, मानिसहरू त आउने जाने क्रम छ कि अत्यावश्यक सामान र सामग्रीहरू किन्नको लागि पनि होला अथवा बिरामी परेर बाहिर जानुपर्ने अवस्थामा पनि छ होइन। अब तपाईँहरूले यो सुरक्षित अपनाउनको लागि यहाँ चाहिँ केही औषधिहरू छर्ने कामहरू गर्नुभएको छ या अथवा यत्तिकै छ, तपाईँहरूले आफू चाहिँ सेफ्टी मास्क लाएर होइन, पन्जाहरू लगाएर सेनिटाइजर लगाएर सुरक्षित छ भन्ने ठान्नुहुन्छ?
अब यहाँ त के अरे जस्तो नगरपालिकाले अघि भर्खरै ल्याएर अघि जुन औषधि रूपमा यहाँ छर्नु भएको छ, कीटनाशक औषधि रूपमा गाडीबाट छर्नु भएको थियो एरियामा।
हजुर
अब यतातिर अलिअलि दुई चारजना आउनुभएको छ। उहाँहरूले सेनिटाइजर आएको मान्छेहरूलाई जुन एकदम अत्यावश्यक रूपमा आउनुभएको जहाँ उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेनिटाइजर रूपमा युज गर्नुहोस् भनेर उहाँहरूले वितरण गरिरहनु भएको छ। त्यसमा पनि नजिक पानीको व्यवस्थाहरू पनि छ, पानीको व्यवस्था, हात धुने व्यवस्था पनि छ।
हजुर, हुन त पछिल्लो समयमा अब नेपाली अब जुन राष्ट्र सेवकहरू हुन्छ होइन, सेनाले चाहिँ के भनिरहेको छ भने हामी बाहिर छौँ, हामी तपाईँहरूको रक्षा गर्छौँ, हाम्रो आफ्नै रक्षा गरेर तपाईँहरूलाई हामी दिइरहेका छौँ, तपाईँहरू बाहिर ननिस्किनुहोस्, निस्किनु पर्ने आवश्यकता काम पऱ्यो भने तपाईँले फोन गर्नुहोस्। विभिन्न माध्यमबाट नै अब विभिन्न सुविधाहरू प्रदान गरिरहेको अवस्था छ होइन। अब सम्पूर्ण नेपालीहरूलाई, तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ अनि तपाईँले चाहिँ यो कोरोना भाइरसलाई कसरी बच्न सकिन्छ, तपाईँले चाहिँ कसरी बचिरहनु भएको छ, तपाईँले के के प्रयोग गर्नुहुन्छ, हात कसरी धुनुहुन्छ तपाईँले होइन, मास्क बाहेक तपाईँले के के प्रयोग गरिरहनु भएको छ, हाम्रो नेपाली मनहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश भन्दा नि अब तपाईँहरू आफ्नो घरभित्र सेफ्टी भएर बस्नुहोस्। तपाईँहरू सेफ्टी भइसकेपछि स्वत सबैजना समाजहरू सबै सेफ्टी भइहाल्नुहुन्छ, त्यही हो।
अब कतिपय कुराहरू छ नि, अब यो हस्पिटलमा काम गर्ने डाक्टर, नर्स अनि अब अरू अन्य स्टाफहरू हुन्छ होइन, र विभिन्न ठाउँमा कुदिरहेका सञ्चारकर्मी भयो, अब राष्ट्रसेवक प्रहरी सेनाहरू पनि भयो होइन। उहाँहरूले चाहिँ बाहिर काम गरिरहेको अवस्थामा अब घर परिवारले चाहिँ छुट्टै बस, अब तिमीले गर्दाखेरि हामीलाई नराम्रो हुन्छ, यस्तो गर, यस्तो हुनुपर्छ, यसरी अप्नाउनु पर्छ भनेर अब छुट्टै राख्ने, छुट्टै व्यवस्था गर्ने अवस्था पनि आयो भन्ने कुरा हामीले सुन्नमा आइरहेका छौँ होइन। तपाईँको घरमा चाहिँ यस्तो अवस्था छ कि छैन?
त्यस्तो अहिलेसम्म त भनिसक्नु भएको छैन।
हजुर
सायद अब सबै अब यो के अरे इमर्जेन्सी रूपमा हामी त निस्किनै पर्छ होइन, निस्किनु पर्छ।
हजुर।
त्यस्तो हाम्रो घर फ्यामिलीमा त्यस्तो चाहिँ छैन,
जे होस् त तपाईँले घरमा चाहिँ राम्रैसँग अथवा घरबेटीहरूले पनि बाहिर जाने मान्छेलाई आवतजात गर्नेहरूले घरबेटीहरूले चाहिँ के भनिरहेको छ भने यसरी आवतजात गर्छ भने तपाईँ बाहिर गएको बाहिरबाट ल्याउने हो कि भन्ने पनि अब डराउनु स्वाभाविक कुरा हो। तपाईँको यस्तो समस्या छैन नि?
छैन मेरो घरमा छैन।
पक्कै छैन होइन? तपाईँलाई एउटा कुरा अन्तिममा मैले सोध्न चाहेँ होइन, परिवारसँग कसरी बस्न सकिन्छ? तपाईँलाई अब तपाईँले चाहिँ अब परिवारलाई अब दूरी मेन्टेन गर्नुहुन्छ कि हुन्न होइन, र परिवारसँग चाहिँ जो घरमा बसिरहनु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ कसरी बस्न सकिन्छ एउटा तपाईँले सूचना दिन सक्नुहुनेछ? छटपटिरहेको छ घरमा परिवारसँग होइन, अब दिनौदिन काम गर्ने मान्छेहरूलाई त गाह्रो हुन्छ नि होइन, गाह्रो हुन्छ। तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँको पनि परिवार हुनुहुन्छ होला, अब म नभएर मेरो परिवार बस।
अब आफ्नै घर फ्यामिलीमा त अब दूरी मेन्टेन गरेर बस्ने कुरो त भएन।
हजुर,
तर जस्तो बाहिरबाट हामी यो भित्र जाँदैछ भने हात आफ्नो लगेको सामान जस्तो सवारी साधन छ भने त्यो पनि सेफ्टी गरेर भित्र राख्नु पऱ्यो। र के छ भने हात साथ साबुन पानी राम्रोसित क्लियरली जुन आफ्नो लगेको यो सामानहरूको राम्रोसित क्लियरली रूपमा सेफ भएर आफ्नो घरभित्र जानु पऱ्यो। त्यही हातमुख धुनु पऱ्यो राम्रोसित, आफ्नो लगाएको ड्रेसहरू त्यो सेफ्टी रूपमा राख्नु पऱ्यो। त्यही हो, त्यसरी आफ्नो घरमा जाने हो।
तपाईँले समाचारहरू हेर्नुहुन्छ?
धेरै हेर्छु।
तपाईँलाई कस्तो लाग्छ समाचार हेर्दा?
अब भएको घटनाहरू दिने हो होइन।
हजुर,
अब सके के भन्नु त, अब मैले हेर्छु। अब के के कुरा दुःख लाग्छ, अब भने मान्दैनन् मान्छेहरू। अब हाम्रो लागि नै हामीले नै अब उहाँहरूको लागि सेफ्टी गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ, तर उहाँहरू पनि हामीले मात्रै गर्ने जस्तो गर्नुहुन्छ कि हाम्रै लागि भनेको जस्तो एक्टिभिटी गर्नुहुन्छ, तर हाम्रो लागि मात्रै होइन नि, यो त एज होल हामी आफ्नो नेपालको नेपालीको लागि सेफ्टीको लागि हिँडिरहेछौँ। जुन अब त्यही अनुसार आफ्नो आफ्नो घरमा बस्नु भएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहना हो। कोही कोही त मान्नुहुन्छ, कोही कोही चाहिँ मान्नु हुँदैन, तर हामीले फेरि सम्झाए बखत उहाँहरू फेरि मानेर घरमा गएर बस्नुहुन्छ।
तपाईँले यो क्षेत्रमा अब लामो समयदेखि यही क्षेत्रमा खटिरहनु भएको छ होइन, आजसम्म यहाँ आएर तपाईँले जबरजस्ती गरेर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था चाहिँ आएको छ यहाँ?
होइन, त्यस्तो अब बच्चाहरू त भइहाल्छन् अलिकति, अब भर्खरको टिनेजर बच्चाहरू चाहिँ अलिक मान्न खोज्दैनन्, तर अलिकति अब सानो स्वरले बोल्दा तिनीहरू मान्दैनन्, अलिक ठुलो स्वरले बोलेपछि अनि उनीहरू आफ्नो आफ्नो घरमा जाने अवस्था गर्छन्,
हजुर, जस लगेर तपाईँहरूले राख्नुपर्ने अवस्था छ।
पर्ने अवस्था छैन।
ल धन्यवाद, तपाईँको स्वास्थ्य रहोस्, तपाईँ व्यस्त रहनुहोस्, राष्ट्रको सेवा गर्नुहोस् है त।
हस्, thank you. हस्, हजुर।